विधान महाधिवेशनदेखि नै दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएर अगाडि बढेका केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्ने तयारी गर्दै गर्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अध्यक्षमै दाबी गरेका छन्। दशौं महाधिवेशनमा ओलीको इतरमा देखिएका पाखा लाग्नुपर्ने अवस्था बनेको भन्दै नेता कार्यकर्ता खुल्न भने डराइ नै रहेका छन्। त्यति हुँदाहुँदै पनि चितवन महाधिवेशन जस्तो सर्वसम्मत अध्यक्ष हुने अवस्था अहिले नरहेको संस्थापन इतरका नेताहरू बताउँछन्।
यसपटकको महाधिवेशनमा नि प्रतिस्पर्धा, निर्वाचन, अब सहमतिमा त कसैले पनि सहमति इन्कार गर्न सक्ने कुरा भएन, तर प्रतिस्पर्धा र निर्वाचनको अहिलेसम्मको सिनारियो हेर्दा मैले त्यो अगाडि बढेको देख्छु। महाधिवेशनका सदस्यहरू नै सार्वभौम हुन्, प्रतिनिधिहरूले आफ्ना कुरा अभिमतहरू व्यक्त गरेकै छैनन्, गर्ने अवस्था आएकै छैन। त्यो आइसकेपछि मात्रै हामीले भन्न सक्छौँ कि प्रतिनिधिहरू के चाहिरहेका रहेछन् भन्ने कुरा। त्यस हुनाले यो महाधिवेशनले धेरै कुरा नयाँ कुरा ल्याउन सक्छ, ल्याउनेछ भन्ने मलाई लाग्छ।
केपी ओलीको नेतृत्वमा नेकपा एमाले भन्ने भदौ 22 गते अगाडिको कन्सेप्ट हो। त्यसमा हामी सबै नै लगभग सहमत पनि थियौँ। त्यसको निम्ति नै विधानमा दुई कार्यकालको प्रावधान हटाएको र त्यो नितान्त उहाँको निम्ति हटाएको हो। अरू धेरै सैद्धान्तिक राजनीतिक व्याख्या गरे पनि त्यो उहाँको निम्ति हटाएको हो। तर भदौ 22 पछि मुलुकमा उत्पन्न भएको परिस्थितिले अब नेकपा एमालेमा नेतृत्वको हस्तान्तरण गर्नुपर्ने अनिवार्य आवश्यकता छ। किनभने अब त्यो हिजोको प्रेस्क्रिप्सन आजको नयाँ समस्याको निम्ति उपयुक्त हुँदैन।
पोखरेललाई अगाडि बढाउन चाहने पक्षलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समेत साथ छ। उहाँले पार्टीमा सक्रिय हुन ओलीले रोकेको भन्दै सार्वजनिक रूपमै विरोध समेत गर्दै आउनु भएको छ। तर संस्थापनमा खुलेका नेता कार्यकर्ताले अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा ओली बाहेकले पार्टी हाँक्न नसक्ने भाष्य तयार गर्दैछन्।
हामीले उहाँलाई महाधिवेशनका माध्यमबाट स्थापित गर्न खोजेका होइन। हामीले उहाँलाई राष्ट्रिय राजनीतिका चुनौतीहरू सामना गर्न सक्ने योग्य नेताका रूपमा नेतृत्व प्रदान गर्न खोजेका हौँ भन्ने कुराको यथार्थतालाई।
अहिले ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्न नसक्ने निष्कर्षमा पुगेका उपाध्यक्ष विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूले 12औं महाधिवेशनका लागि पदाधिकारीदेखि केन्द्रीय समितिमा कसलाई पुर्याउँदा सहज हुन्छ भन्ने रणनीति अख्तियार गरेका छन्। यो बुझेका ओलीले सकेसम्म विधानमा हेरफेर गरेर भए पनि अर्को पक्षलाई सहमतिमा ल्याउने रणनीति पनि अवलम्बन गरेको देखिन्छ। तर बाहिर यो पक्षले खुलेरै उनको विकल्प नरहेको प्रचार गरि नै रहेको छ।
आजको चुनौतीलाई फेस गर्न सक्ने क्षमता उहाँसँग छ। त्यसो हुँदाखेरि हामीले एमाले पार्टी मात्रै बनाउने होइन, मुलुकलाई पनि निकास दिनु छ। त्यसो हुँदाखेरि मुलुकको जिम्मेवारीलाई पनि ख्याल गरेर हेर्दा, मुलुकको राष्ट्रियता, स्वाभिमान र स्वाधीनताको विषयवस्तुलाई ख्याल गरेर हेर्दा हामीले चाहिँ अबको नेतृत्व केपी ओली सहजतापूर्वक देख्छौँ।
पार्टी पङ्क्तिको चाहिँ एउटा सहमति जस्तो के बनिरहेछ भन्दाखेरि कमरेड केपी ओलीलाई अहिले चाहिँ अगाडि बढाउँ, अध्यक्षमा निरन्तरता दिउँ भन्ने एउटा चाहिँ सहमति जस्तो चाहिँ बनिरहेछ। हामी केन्द्रीय कमिटीमा पनि छलफल गऱ्यौँ। केन्द्रीय कमिटीमा पनि केन्द्रीय कमिटीका सदस्यहरू करिब अधिकांशले चाहिँ त्यही विचार प्रकट गर्नुभयो र हामीले चाहिँ विधान महाधिवेशनमा पनि यो विषय प्रवेश भएको थियो र विधान महाधिवेशनले पनि एकमना एकताको साथमा त्यही एउटा डिसिजन गरेको स्थिति थियो। र अहिले हामी नेतृत्वको प्रश्नमा चाहिँ अध्यक्षमा कमरेड केपी ओलीलाई अगाडि बढाउँ र उहाँलाई नै निरन्तरता दिएर अगाडि बढाउँ भन्ने कुरामा चाहिँ नि करिब सहमतितिर जाँदैछौँ।
यसरी ओली पक्षका नेता कार्यकर्ताले उनको विकल्प सोचेका छैनन्, तर नेता व्यवस्थापनको विषयमा भने ओलीका लागि अप्ठ्यारो छ। दोस्रो तहका नेताहरूले आफूले सम्झौता गरे पनि आफ्नो पक्षका नेताहरूलाई स्थापित गर्ने रणनीति लिएका छन्, जसले गर्दा भित्रभित्र तयारी गर्ने र अन्तिम समयमा मात्रै कस कसलाई अगाडि बढाउने त भन्ने विषय सार्वजनिक गर्ने रणनीतिमा ओली देखिन्छन्। त्यस्तै अर्को पक्षले पनि नेता व्यवस्थापनमा ओलीको रणनीतिलाई हेरेर मात्रै अगाडि बढ्न खोजेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ।